जेलमा बसेको त्यो भाइहरू छ नि, उतै मर्न दिनुपर्ने रहेछ नि। अब त्यही भन्नुपर्ने भयो नि, त्यो फिल भयो नि त।
त्यो फिल भयो है अहिले।
त्यस्ता त 500 जनाको मलाई अहिले दिनै पछि आएको आइछ, गर्ने कि नगर्ने, किन गर्ने हामीले?
तिनैले गरून् होइन?
तिनीहरूले गर्नु नि। जापानमा अर्कालाई केटी मिलाइदिने अनि आफू पनि बेस्यावृत्ति गर्ने, रातभरि 7 जनासँग चढ्ने, त्यसले गर्नु नि। मैले पैसा हालेको होइन, म ढाँट्दिनँ, मैले पहल गरिदिएको, सहयोग गरिदिएको। मेरामा आउँदाखेरि मेरामा आएर रोका हुन्, भिडियो छँदैछ।
कहीँ कतै कसैले सहयोग गरेनन् हजुर, बचाइदिनु पर्यो भनेर भनेका हुन्, त्यो रेकर्ड छ हामीसँग।
खा न गुनै खा, आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर, सालनाल जम्मै खा भान्काजी।
साल नाल
तर किन सुनाउँछस् म गोरुको मासु मिठो हुन्छ पुष्ट हुन्छ भनेर? त भन्दा त मैले त्यसलाई त तँ नै भन्छु, त्यसले मलाई पनि तँ नै भनेको छ कि। त्यो त त्यो त मेरो चौकीदार यहाँ घरमा अब धेरै स्ट्यान्डर्ड मान्छे रे, चौकीदार भुइँ पुस्ने पनि राख्दिनँ।
राख्नुहुन्न, राख्नुहुन्न चौकीदार,
तिमीलाई के हैसियतको मान्छे हो छ?
त्यति पनि योग्यता रहन्छ तिनको।
तपाईँ हामी लागेर भिडियो बनाएर सहयोग गरिदिनुहोस् है भनेर
हो
अपिल।
हामीले अपिल गरिसकेपछि पैसा जम्मा भइसकेपछि बिउजेका होइन नि यिनीहरू।
अवश्य।
अनि त्यहाँबाट कोही जापानमा वेश्यावृत्ति गर्ने नि, कुनै पार्टीका केन्द्रीय सदस्य भएका छन्, जापानमा वेश्यावृत्ति गर्ने, अर्कालाई केटी मिलाइदिने, केटालाई केटी मिलाइदिने, भणुवाको काम गर्ने, दलालको काम गर्ने,
तिनीहरू त पत्रकार पनि हुन् त तिनीहरू।
तपाईँ हल्लिनु भयो त ती स्ट्याटसले,
कहाँबाट हल्लिनु? मैले के गल्ती गरेको छु? आखिरमा त्यो फेसबुक जुन आएको छ नि त्यसमा गाली कसलाई गरेको छ?
उनैलाई गाली गरिरहेछ, उनैले गाली खाइरहेछ।
हो, उनीहरूलाई गाली गरेको। किनभनेदेखि हेर्नुहोस्, बेसिया र भणुवाले नि, बेसिया भणुवा पागलहरूले हल्लाउँदा दुर्गा प्रसाईं हल्लिँदैन।
हजुर
ल मैले एउटा कुरो कि विदेशबाट 300 वटीभन्दा बढी चेलीहरू ल्याएँ, कसैसँग 1 रुपियाँ मागेँ?
हजुर, छैन, पीडितको खाता राखिदियो हो डाइरेक्ट, छैन।
पीडितहरूको नाममा खोलेको हो नि त, दुर्गा प्रसाईको नाममा खाता खोलेको। मैले कसैसँग यिनीहरूलाई उ गर्नुपर्छ भनेर चाहिँ पैसा सहयोग माग्ने मागेँ? मैले त आह्वान गरिदिएँ अनि मैले पैसा उठाएँ अरे।
हो,
के भन्नु?
तपाईँ नबोलिदिएको भए यो अन्तर्राष्ट्रियकरण हुँदै हुँदैन थियो, उनीहरूले थाहै पाउँदैन थिए, ती मान्छेहरू आउँथे कि आउँदैन थिए कि उतैतिर झुन्डिन्थे कि थाहै छैन।
आज बिजुली त्यस्ता बौलाएर हिँडेको छ। अनि जहिल्यै दुर्गे प्रसाईं दुर्गे प्रसाईं, त्यसको बाउको मैले के खाइदिएको छ? अब मैले बलात्कार केसहरूको लगाइदिएको अरे, अर्का कि महिलामाथि गएर ऊ जबरजस्ती करनी गर्ने, त्यो महिलाको घरमा बस्ने, त्यो महिलालाई म चिन्दिनँ पनि, अनि मैले लगाइदिएँ अरे। ल हेर्नुहोस् त, जब कि नचिन्नु नजान्नु यो पत्याउने कुरा हो। त्यसको आमाको कोखबाट जन्मेको छ भने हतकडी लगाउन आओस् न, गाँजा खाएर अनि बेलुका रक्सी खाएर त्यो कसको कन्टेन्ट बिक्ने छ भनेर त्यो केही पत्रकार छन् क्या फेरि युट्युबर, ती चाहिँ वास्तवमा युट्युबै हुन् क्या। अनि तिनैसँग गाँजा खायो, तिनैसँग, अनि अरू कोही छैन, खालि दुर्गे खालि दुर्गे खालि दुर्गे भनेको छ त्यो जगल्टे नि। अर्को त्यो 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 गौतम पागल, अर्को त्यो भाङ्गाजी भन्ने, अर्को पागल त्यो नक्कली नागरिक र टिबेटियन नागरिक, ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेको पैसा खायो, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको
त्यस्ता पागलहरूलाई ल्याएर उपचार गरिदिनु पर्यो बिएनसीमा।
होइन? पैसा छैन भने आउनु न, म उपचार गरिदिन्छु। मेरो बोली बिक्थ्यो, तपाईँहरूले सहयोग गर्नुभयो। मैले सबैभन्दा पहिला के भने पत्रकारहरूको प्रकाश दाहाल होइन, जीवन पाण्डे, उहाँहरूलाई बुलन्दलाई सहयोग, उहाँहरूले आवाज उठाइदिनु भयो, पुर्याइदिनु भयो नि त घर घरमा हेर सोसियल मिडियाबाट, त्यो काम गरिदिने, संसारभरि पुर्याइदिने।
हो, संसारभरि पुर्याइदिउँ हामीले।
अनि आज आएर होइन एकछिन त्यो मगर सङ्घको अध्यक्ष भन्ने कहाँ गएको थियो 5 वर्षसम्म?
होइन त गाली पनि हामीलाई नै सम्भव छ।
कसका भेडा चढाउन गएको थियो?
ओखलढुङ्गाका भुवन श्रेष्ठको बुवा रुँदै हजुरको घरमा आइसके पछाडि जुन भिडियो बनाइयो त्यसको 10 दिनमै 25 लाख रुपियाँ जम्मा भयो। उहाँको चाहिँ हाम्रो भुवनको चाहिँ केही पनि भएन हजुर, बिन्ती छ भन्दै पहलमानका दाई भन्ने फुपूका छोरा हामीलाई फोन गरेका गरे गर्थे हेर्नुहोस्।
पहलमान थापा।
हो,
त्यसपछि त्यसो भए बाबुआमा को छ बोलाउ धादिङबाट भनेपछि उनले आमा र दिदीहरू बोलाए, हामीले इन्टरभ्यू गऱ्यौँ, त्यो भिडियो भाइरल भए पछाडि अनि मगर सङ्घले पैसा उठाउने भयो रे सर भनेर उनले नै भने हामीलाई। भने पछाडि काम गर्ने कालु मकै खाने भालु।
सबैको पहलमा भएको हो नि त। कमसेकम मान्छे बचाएर यो देशमा ल्याइयो नि त, त्यो चाहिँ ठुलो कुरो हुनुपर्ने। अब ती केटा छन् नि, ती केटा पनि त्यतै त्यतै कुद्न थालेछन्, अनि ती त्यही जेलमै कुहिएर मरेको भने त के हुन्थ्यो?
होइन, उनीहरू त मान्छे मारेर जेल परेका केटा न हुन्।
उनीहरू त मान्छे मारेर जेल परेका हुन् होइन?
हो,
यिनले यहाँ पनि मार्दैनन् भन्ने के छ ठेगान छ र?
फेरि यिनको केस नेपालमा उल्ट्याउन पनि सकिन्छ फेरि।
उल्टिन पनि सक्छ नि, किन मान्छे त त्यहाँ नेपाली मारेको,
हो, पीडित परिवार यहीँ छ।
पीडित परिवार यहीँ छ, यहाँ जाहेरी हाल्यो भने के हुन्छ?
अर्को एउटा रोचक कुरा छ कि जब जेलबाट छुटाएर जनताको रगत पसिनाबाट उठेको पैसा ब्लड मनी तिरेर नेपाल आएको केटो नेपाल आउने बित्तिकै टोयलेटभित्र पसेर सुट टाई लाएर बाहिर निक्लिँदा तपाईँलाई कस्तो फिल भएको थियो भन्नुहोस् त?
मैले मलाई अचम्म लाग्यो क्या। हुन त मगरहरू के हुन्छ अरे भने नि, एउटा कुरो देख्यो भने छपल्ट हाँस्छन् अरे, मलाई त्यस्तै लाग्यो क्या। नचाहिने पिङ्का सय ढड्का भने जस्तो नि। मगर सङ्घलाई पनि चित्त बुझेन भने मगर सङ्घले कहाँ गएर मुद्दा हाल्नुपर्छ हालोस्, मैले फटाइ गरेको त छ भने 1 रुपियाँ पैसा फटाइ गरेको रहेछ भने 1 को 10 तिर्न तयार छु, 1 को 10 तिर्न तयार छु।
तर उनीहरूले उठेको पैसा चाहिँ जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो।
उनीहरूले उठेको पैसा जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो, खान पाइएन। त्यो को हो त्यो भन्ने मलाई 10 करोडको कि एउटै बाउको सन्तान रहेछ, त्यसकी आमा पवित्र रहेछ भने जन्माएको रहेछ भने यो मैले तलै उत्रेर बोलेँ होइन, यो पुर्याइदिँदा हुन्छ, नेलकडी लगाएर आउनलाई ल लगाओस् त।
दुर्गा
सांप के बच्चे के साथ कभी प्यार न करना और हजारौं कसम खाए त्यो भी रन्डियर भणुएका कभी विश्वास नकर्ना भन्छ क्या, त्यस्ता मान्छेले त्यहाँ गरेका थिए। ईशा गुरुङलाई के भन्छु भने मेरो फोन नम्बर उहाँले मसँग एकपल्ट कुरा गर्नुहोस्। तपाईँले दुर्गा प्रसाईं जतिको पवित्र मान्छे यो धरतीमा पाउनु हुँदैन, ईशा गुरुङजीलाई भनिदिन्छु म।
हो।
र तपाईँले त्यो फेसबुकबाट त्यो स्ट्याटस हटाउनु भयो नि, तपाईँले हार्नुभयो जीवनमा, जीवनमा ठुलो अपराध गर्नुभयो त्यो फेसबुकको स्ट्याटस, कि त लेख्नै हुँदैन थियो।
कि त स्ट्याटस लेख्नै हुन्न थियो।
र मेरो पछाडि हिँड्ने मान्छेले मेरो ब्याकग्राउन्ड बुझ अनि हिँड।
दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो एउटा अहिले यति बेला अलिकति बढी भाइरल भइराखेको छ।
तपाईँको विषयमा पाकेको खिचडी
अस्ति मात्रै दुईजना युवाहरू दुबईको जेलमा फाँसीको सजाय कुरेर बसिराखेका थिए, नेपाल उद्धार गरियो, त्यसपछि एकाएक विवादित भए। त्यो जेलमा बसेका केटाहरू नै अहिले आएर दुर्गा प्रसाईले केही गरेकै छैन भनेर भन्न थाले। के हो यो खास कुरा बताइदिनुहोस्। यो तपाईँमाथि विभिन्न आरोप लान्छना लागेको छ यति बेला।
सर्वप्रथम त मैले आजसम्म यत्रो काम गरेँ होइन, यस्तो खालको अपजस पाएको थिएन।
हजुर।
अब काम गर्ने कि नगर्ने भन्ने कुरा पनि रहेको छ क्या, प्रश्न चिन्ह खडा भएको छ, अवस्थामा पुगियो।
ए त्यो अवस्थामा पुग्नुभयो तपाईँ?
किनभनेदेखि आजभन्दा लगभग 6 महिना अगाडि एकजना बा रुँदै रुँदै मेरो घरमा आउनुभयो, उहाँ उहाँ रोएको त्यो फोटो छ, भिडियो छ, त्यो पनि तपाईँहरूले नै खिचिदिएको हो।
हजुर। हो, भिडियो छ। हो हो
त्यस पछाडि एकजना भाइ र ती बुढा मान्छे फेरि अर्को दिन पत्रकार सम्मेलन गर्दा सँगै खिचेर मेरो छोरो बचाइदिनुहोस्, मेरो भाइ बचाइदिनुहोस् भनेर भनेपछि मैले पहल गर्छु भने र मेरो दुबईमा राम्रो रिलेसन भएको नाताले मैले त्यहीँबाट फोन गरेर के गर्न सकिन्छ गरौँ भनेर पैसा चाहिने दुईजनाको 50-50 लाख जब ब्लड मनी चाहिने भइसकेपछि 5 वर्ष भइसकेको रहेछ र फैसला भयो 50 लाख 50 लाख ब्लड मनी बुझाएपछि मान्छे छुट्ने भनेर भनिसकेपछि अब 50 लाख मैले एक्लै हाल्ने कुरो भएन र मैले मेरो बोली बिक्थ्यो, मैले पहल गरिदिएँ।
हो। हजुर। हो। हो हो हो।
मैले पहल गरिदिएको 3-4 महिनामा पैसा जुट्यो, 4-5 महिनामा पैसा जुटिसकेपछि होइन, पैसा जुटिसकेपछि तपाईँको के भयो भन्दाखेरि उनीहरू आए होइन, अनि पैसा 1 महिनामा जुट्यो।
पैसा त एक महिनामा जुटेको।
पैसा जुटिसकेपछि त्यहाँ पहल गरेर ल्याउनलाई टाइम लाग्यो।
हो, त्यो प्रोसेसिङमा टाइम लाग्यो।
र त्यतिखेर एउटा कुरा के थियो भन्दाखेरि उनीहरूको समय सिद्धिसकेको थियो।
हो।
समय सिद्धिएको बेलामा मैले फेरि अरू 4 महिना थप्न लगाएको, पैसा तिर्छन्, तपाईँहरूले यो फाँसीको सजाय नदिनुहोस् भनेर मैले यहाँबाट राजकुमारलाई फोन गरेर त्यति रोक्न लगाएँ मैले त्यतिखेर है।
हजुर, पक्का हो?
त्यतिखेर पक्का दिने पछि ती बुढा मान्छेले मलाई फोन गर्नुहुन्थ्यो। अब जब त्यो आइसकेपछि म एयरपोर्टमा मलाई बोलाएँ, एयरपोर्टमा बोलाइसकेपछि मैले गएँ।
हजुर।
मैले गएर के भने त्यहाँ भन्दाखेरि मैले पैसा उठाएर हालेको मैले भनेको छैन। मैले त्यहाँ के भनेको छु भन्दाखेरि तपाईँको सम्पूर्ण होइन देशमा रहनुहुने, विदेशमा रहनुहुने साथै पत्रकार साथीहरू सबैभन्दा बढी सहयोग गर्ने, मलाई भन्दा पनि बढी सहयोग गर्ने भनेको प्रकाशजी, जीवन पाण्डे र बुलन्द दिवस भण्डारी बुलन्दलाई को आवाजले गर्दाखेरि तपाईँहरू आज तपाईँहरूको पैसा जुट्यो, आउन पाउनुभयो भनेर मैले बोलेको।
हो।
मैले पैसा हालेँ भनेर भनेको छैन, मैले कहीँ पनि भनेको छैन।
कोही भन्नु भएको छैन तपाईँ।
र मैले फेसबुकमा पनि मेरो पेजमा मैले के भनेर चाहिँ सेयर गरेको छु भन्दाखेरि यहाँ फेसबुकमा पनि मैले हालेको छु, यहाँ हेर्नुहोस् है, तपाईँको मेरो फेसबुक पेजमा पनि मैले के भनेर हालेको छु भने जीवनभर जीवन र मृत्युको दोसाधमा दुबईको जेलमा मृत्युदण्डको सजाय भोगिरहेका होइन धादिङका भुवन श्रेष्ठ र ओखलढुङ्गाका पलमान थापा मगरलाई होइन एकछिन ठिक छ, जेसुकै मान्छे हो नि त, पात्र त तिनै हुन् नि त, जेल त्यही हो, दुबई हो होइन होइन।
त्यो चाहिँ ठ्याक्कै ठ्याक्कै मिस्टेक भयो त्यो चाहिँ। ओखलढुङ्गाको धादिङ भयो, धादिङको ओखलढुङ्गा भयो। हो, पात्र तिनै हुन्। हजुर, त्यही हो। हजुर,
मगरलाई हाम्रो नागरिक बचाउ महाअभियान सञ्चारकर्मी, हेर्नुहोस् है, होइन नागरिक बचाउ महाअभियान सञ्चारकर्मी मगर सङ्घ नेपाल र प्रवासी नेपाली, प्रवासमा बसेका नेपालीले पनि देखेको छ नि त, सहयोग गरेको छ।
हो हो। गुड। हो त, हो।
नेपाली दाजुभाइ दिदीबहिनीहरूको समेत विशेष पहलमा सबैजनाको पहलमा हो नि त। 1 करोड 10 लाख नगद जम्मा गरी नेपाल ल्याउन सफल भएको छ।
हो,
यो महान कार्यमा समर्पित सबैप्रति हार्दिक
आभार कृतज्ञता है। कस्तो राम्रो स्ट्याटस लेख्नुभयो तपाईँले।
आभार, कृतज्ञ।
तर तपाईँमाथि विभिन्न लान्छना लगाए यसपटक।
मैले फेरि मलाई त्यहाँ सोधेँ, तपाईँले पैसा हाल्नुभयो भने मैले पैसा हालेको छैन, मैले भनेको हालेको पनि छैन।
हो,
म अरूको जस्तो हालेको कुरालाई हालेको भन्थेँ, नहालेको नहालेको भने म जे हो त्यही, मलाई ढाँट्नु नै थिएन।
नहालेकोलाई नहालेको, जे हो त्यही।
तर आजभन्दा 6 महिना अगाडि मेरोमा रुँदै आउँदाखेरि त्यो भाङ्काजी भन्ने एउटा डाका छ, त्यो कहाँ गएको थियो?
हो।
त्यो एउटा गौतम भन्ने अर्को डाका छ, त्यो कहाँ गएको थियो? अर्को त्यो जगल्टे भन्ने गजडी छ, त्यो डाका कहाँ गएको थियो? त्यो अर्को एउटा बुढो पछि पछि कराउँदै थियो, त्यो कहाँ गएको थियो? यिनीहरूको मगर सङ्घ भन्ने चाहिँ कहाँ गएको थियो? कहाँ गएको थियो 5 वर्षसम्म? कसका बाख्रा हेर्न गएको थियो?
मगर सङ्घलाई बिउजान त तपाईँ हामीले भिडियो बनाएपछि मात्रै बिउजिए यिनीहरू।
जब हामीले भिडियो बनाएर, तपाईँ हामी लागेर भिडियो बनाएर सहयोग गरिदिनुहोस् है भनेर
हो
अपिल।
हामीले अपिल गरिसकेपछि पैसा जम्मा भइसकेपछि बिउजेका होइन नि यिनीहरू।
हो, अवश्य।
अनि त्यहाँबाट कोही जापानमा वेश्यावृत्ति गर्ने नि, कुनै पार्टीका केन्द्रीय सदस्य भएका छन्, जापानमा वेश्यावृत्ति गर्ने, अर्कालाई केटी मिलाइदिने, केटालाई केटी मिलाइदिने, भणुवाको काम गर्ने, दलालको काम गर्ने,
तिनीहरू त पत्रकार पनि हुन् त, तिनीहरू पत्रकारिता पनि गर्छन् नि होइन?
होइन तिनीहरूलाई वेश्यावृत्ति गर्ने जापानमा बसेर हामीलाई थाहा छैन। त्यस्ता मान्छे फेसबुक स्ट्याटसमा लेखेर दुर्गा प्रसाईलाई हल्लाउन खोज्छन्, हल्लाउन खोज्छन्।
तपाईँ हल्लिनु भयो त त्यो स्ट्याटसले?
कहाँबाट हल्लिनु? मैले के गल्ती गरेको छु? आखिरमा त्यो फेसबुक जुन आएको छ नि त्यसमा गाली कसलाई गरेको छ?
उनीहरूलाई गाली गरिरहेछ, उनीहरूले गाली खाइरहेछ।
हो, उनीहरूलाई गाली गरेको। किनभनेदेखि हेर्नुहोस्, बेसिया र भणुवाले नि, बेसिया भणुवा पागलहरूले हल्लाउँदा दुर्गा प्रसाईं हल्लिँदैन,
हजुर। त्यो हिजोको पत्रकार सम्मेलनमा धेरै मान्छे बोले, धेरै किसिमका तपाईँमाथि लान्छना लगाए, तपाईँको के रौँ हल्लियो कि हल्लिएन?
मेरो केही पनि हल्लिँदैन। मैले भने त बेसिया भणुवा भाङ्काजी माग्नेहरू भिखारी लङ्गटहरूले ल गर्दाखेरि म हल्लिन्छु।
माग्नेहरू, भिखारीहरूले।
किनभने न मेरो काम पवित्र हो। मैले लास ल्याउँदाखेरि सुन ल्याएँ अरे, हेर्नुहोस् त कुरा। त्यो जेलमा बसेको त्यो भाइहरू छ नि, त्यो भाइहरूलाई नि उतै मर्न दिनुपर्ने त छ नि। अब त्यही भन्नुपर्ने भयो नि, त्यो फिल भयो नि त।
त्यो फिल भयो है अहिले चाहिँ।
त्यसो त 500 जनाको मलाई अहिले दिनै पछि आएको आइछ, गर्ने कि नगर्ने? किन गर्ने हामीले? हामीले किन गर्ने?
तिनीहरूले गरून् होइन?
तिनीहरूले गर्नु नि, त्यही जापानमा बस्ने, जापानमा वेश्यावृत्ति गर्नेले गर्नु नि। जापानमा अर्कालाई केटी मिलाइदिने अनि आफू पनि वेश्यावृत्ति गर्ने, रातभरि 7 जनासँग चढ्ने, त्यसले गर्नु नि। अनि फोटो हाली फेसबुकमा लेख्न जाने भनेर हालिसे, यत्रो गरेर हालिसे क्या। अब हेर्नु न, त्यस्ता त पार्टी नयाँ पार्टीका मेम्बर,
खासमा यो के भाव, के कारणले गर्दा यस्तो भयो? काम राम्रो काम गर्दा त जस पाउनु पर्ने पुरै अबजसै अबजस।
अनि त्यसको सन्तानै त्यस्तो हो क्या, त्यसको टोटल सन्तान छ नि, त्यो त्यस्तै सन्तानै त्यस्तो हो।
ए भनेपछि आफूले केही राम्रो काम गर्न नसक्ने
आफू केही काम राम्रो नगर्ने अनि अर्काको को खैरो भन्ने। ल मैले एउटा कुरो कि विदेशबाट 300 वटी भन्दा बढी चेलीहरू ल्याएँ, कसैसँग 1 रुपियाँ मागेँ?
हजुर, छैन। ती मान्छेले पैसा माग्यो, दुर्गा प्रसाईले भनेको सुनेको छैन हामीले, छैन।
मागिनँ, भनेकै छैन। सुन्नु भएको छ? हिजो पनि नि मैले पैसा उठाएँ, खाता त पीडितहरूको नाममा खोलेको हो नि त, दुर्गा प्रसाईको नाममा खाता खोलेको।
पीडितको खाता राखिदियो डाइरेक्ट, छैन।
मैले कसैसँग यिनीहरूलाई उ गर्नुपर्छ भनेर चाहिँ पैसा सहयोग माग्ने मागेँ, मैले त आह्वान गरिदिएँ अनि मैले पैसा उठाएँ अरे।
हो,
के भन्नु
तपाईँ नबोलिदिएको भए यो अन्तर्राष्ट्रियकरण हुँदै हुँदैन थियो, उनीहरूले थाहै पाउँदैन थिए, ती मान्छेहरू आउँथे कि आउँदैन थिए कि उतैतिर झुन्डिन्थे कि थाहै छैन।
होइन, यो यस्तो छ के, त्यो तपाईँलाई एउटा कुरो के छ भने नि, 500 भन्दा बढी त अहिले विदेशका जेलहरूमा नि मृत्युदण्डको सजाय भोगेर बसेका छन्।
हो
7000 भन्दा बढी युवाहरू जेलमा छन् नसकेर।
हो, ब्लड मनी तिर्न नसकेर बसेका छन्।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दुबईको जेलबाट हामीले आजभन्दा 1.5 वर्ष अगाडि होइन, पेरिस डाँडामा एउटा पत्रकार सम्मेलन गरेको एकजना भाइ ल्याएको होइन, 25 वर्ष सजाय भएको भाइ ल्याएको नि, 1 रुपियाँ पैसा हामीले माग्यौँ? मागेनौँ नि।
पीडितले भनेनन् हामी
पीडितले माग्यौँ होइन, त्यो पैसै लागेन, उसलाई पहल मात्रै गर्यो, ऊ छुट्टै आए। अब यहाँ त ज्यान मारेको थियो, ब्लड मनीको कुरो थियो।
हो,
ब्लड मनी पैसा बुझाउने भएपछि हामीले अपिल गरिदिउँ, सहयोग गरिदिउँ है सबैजनाले, म पनि हालिदिन्छु भनेको थियो।
तर तपाईँले हाल्नै परेन, त्यहाँ त आवश्यकताभन्दा बढी पैसा उठ्यो यसमा।
मैले हाल्नै परेन। बढी पैसा उठ्यो, बढी पैसा चाहिँ कहाँ छ आज?
हो।
बढी पैसा चाहिँ के गर्दैछन्? अनि त्यस पछाडि मलाई बिहान फोन गरेर आफै बोलाउने, अनि भोलिपल्ट गएर मगर सङ्घको ऊ आएन अरे, मगर सङ्घ एमालेको रहेछ।
ए
अनि पुन्य गौतम एमालेको, महेश बस्नेतले जम्मै बोकेर जम्मै बेइज्जत गर्न खोजेको
तपाईँले भनेको चुडाल हो कि चुडेल हो भन्ने पनि एमालेको।
सबै यिनीहरू त तेरिका। यहाँ बाउ डिप्रेसन, बाउ मऱ्यो होइन, यहाँ हस्पिटलको पैसा तिरेको छैन, त्यसको बाउ मरेको यहाँ हस्पिटलमा दबाई गरेको पैसा तिरेको छैन, मैले छोडिदिएर पठाएको है। सबै भिखारीको सन्तान हो क्या यो। अब भन्नु पर्दाखेरि जुवा खेलेर बाउले जम्मै सम्पत्ति सक्यो, चित्त दुख्दैन जुवा खेलेर।
चित्त दुख्या छ तपाईँलाई?
यसको बाउलाई भामले चुडाल भन्थे, जुवा खाएर खेलेर र रक्सी खाएर सम्पत्ति सक्यो। छोराछोरीको आज बिजुली त्यस्ता बौलाएर हिँडेको छ। अनि जहिल्यै दुर्गे प्रसाईं दुर्गे प्रसाईं, त्यसको बाउको मैले के खाइदिएको छ? अब मैले बलात्कार केस लगाइदिएको अरे, अर्का कि महिलामाथि गएर ऊ जबरजस्ती करनी गर्ने, त्यो महिलाको घरमा बस्ने, त्यो महिलालाई म चिन्दिनँ पनि, अनि मैले लगाइदिएँ अरे। ल हेर्नुहोस् त, जब कि न चिन्नु न जान्नु, यो पत्याउने कुरा हो। अनि एउटा सोसियल मिडियामा लेख्ने भएपछि बहुत जापानमा बेस्यावृत्ति गरेर हिँड्ने,
तपाईँमाथि त आरोप लगाएका छन् 1 करोड 10 लाख रुपियाँ दुर्गा प्रसाईले खायो भनेर। तपाईँलाई 10 किलाको हतकडी लाउनेसम्म धम्की दिए।
कुन चाहिँको आमा, त्यसको आमाको कोखबाट जन्मेको छ भने हतकडी लगाउन आओस् न, आमा कोख लगाउन।
दुर्गा प्रसाईले यदि सहयोग गरेको
म आज नागरिकको लागि 30-32 करोड रुपियाँ खर्च गर्ने, दुबई मात्रै मैले 5-6 करोड रुपियाँ पैसा दुबई मात्रै जेलहरूमादेखि लिएर दुबई मात्रै अप्ठ्यारा परेमालाई गरेँ। आज दैनिक बिरामी उपचार गरेर पठाएको छु, गरिब कहाँ कहाँदेखि ल्याएर चाहिँ नि पैसा नलिकन, अनि माथि बसेर गाँजा खाएर अनि बेलुका रक्सी खाएर त्यो कसको कन्टेन्ट बिक्ने छ भनेर ती केही पत्रकार छन् क्या फेरि युट्युबर, ती चाहिँ वास्तवमा युट्युबै हुन् क्या। अनि तिनैसँग गाँजा खायो, तिनैसँग, अनि अरू केही छैन, खालि दुर्गे खालि दुर्गे खालि दुर्गे भनेको त्यो जगल्टे नि, अरू कुरा केही छैन, अरू कुरा केही छैन। त्यो अर्को त्यो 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 गौतम पागल, अर्को त्यो भाङ्गाजी भन्ने अर्को पागल, त्यो नक्कली नागरिक र टिबेटियन नागरिक, ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेन्द्रको पैसा खायो, त्यसका हजुरबाउले बनाइदिएको देश हो।
होइन, आङकाजीले तपाईँमाथि आरोप लगाएका छन्,
त्यो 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 छ नि त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको
त्यस्ता पागलहरूलाई ल्याएर उपचार गरिदिनु पर्यो बिएनसीमा।
होइन? पैसा छैन भने आउनु न, म उपचार गरिदिन्छु। अनि मेरो बेइज्जत गर्ने। र तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने 5 महिना अगाडिको अनुरोध गरेको भिडियो हालिदिनुहोस् यसमा।
अवश्य।
मैले फेसबुकबाट यो छ नि मेरो, मैले पेजबाट मैले सम्पूर्णलाई आभार व्यक्त गरेको छु। मैले पैसा हालेको होइन, म ढाँट्दिनँ, मैले पहल गरिदिएको, सहयोग गरिदिएको। मेरामा आउँदाखेरि मेरामा आएर रोका हुन्, भिडियो छँदैछ,
कहीँ कतै कसैले सहयोग गरेनन् हजुर, बचाइदिनु पर्यो भनेर भनेका हुन्, त्यो रेकर्ड छ हामीसँग।
हो त्यो रेकर्ड बजाइदिनुहोस्,
जब तपाईँले म गर्छु भन्नुभयो त्यसपछि सबैको आँखा खुल्यो।
सबैको आँखा खुल्यो।
तपाईँको व्यक्तित्वलाई प्रदर्शन गरेर त्यहाँनिर चाहिँ सहयोग उठाएको आह्वान गरेको हो,
अनि अरू केही गर्नु छैन।
तपाईँले मार्केटिङ गरिदिएको चाहिँ हो।
एक मैले मार्केटिङ गरिदिएको, मेरो बोली बिक्थ्यो, तपाईँहरूले सहयोग गर्नुभयो। मैले सबैभन्दा पहिला के भने पत्रकारको प्रकाश दाहाल होइन, जीवन पाण्डे, उहाँहरूलाई बुलन्दलाई सहयोग, उहाँहरूले आवाज उठाइदिनु भयो, पुर्याइदिनु भयो नि त घर घरमा यार सोसियल मिडियाबाट, त्यो काम गरिदिने, संसारभरि पुर्याइदिने।
हो, संसारभरि पुर्याइदियौँ हामीले।
अनि आज आएर होइन एकछिन त्यो मगर सङ्घको अध्यक्ष भन्ने कहाँ गएको थियो 5 वर्षसम्म, कसका भेडा चढाउन गएको थियो?
अहिले त गाली पनि हामीलाई नै सम्भवतः
मैले त्यहीँ एयरपोर्टमै भनेको होइन, मगर सङ्घदेखि लिएर सबैजनालाई धन्यवाद छ है भनेर।
उनीहरूको त पीडा यहाँसम्म छ कि ओखलढुङ्गाका भुवन श्रेष्ठको बुवा रुँदै हजुरको घरमा आइसके पछाडि जुन भिडियो बनाइयो त्यसको 10 दिनमै 25 लाख रुपियाँ जम्मा भयो। उहाँको चाहिँ हाम्रो भुवनको चाहिँ केही पनि भएन हजुर, बिन्ती छ भन्दै त्यो पहलमानका दाई भन्ने फुपूका छोरा हामीलाई फोन गरेका गरे गर्थे हेर्नुहोस्।
पहलमान थापा।
हो,
त्यसपछि त्यसो भए बाबुआमा को छ बोलाउ धादिङबाट भनेपछि उनले आमा र दिदीहरू बोलाए, हामीले इन्टरभ्यू गऱ्यौँ, त्यो भिडियो भाइरल भए पछाडि अनि मगर सङ्घले पैसा उठाउने भयो रे सर भनेर उनले नै भने हामीलाई। भने पछाडि काम गर्ने कालु मकै खाने भालु तिनैले नै भिडियो बनाएर चाहिँ मगर सङ्घलाई पठाएको भए हुन्थ्यो नि त।
त्यही त। अनि अब एउटा कुरो कि अनि अहिले आएर तपाईँ हाम्रो पहलमा होला हामीले पैसा हालेनौँ, बोली पनि पैसा हो नि त।
हो नि,
मेरो बोली भयो, तपाईँको क्यामेरा भयो, तपाईँको सञ्चार माध्यमबाट पुग्यो, कसैले पैसा हाले होइन, सबैको पहलमा भएको हो नि त।
हो हो।
कमसेकम मान्छे बचाएर यो देशमा ल्याइयो नि त, त्यो चाहिँ ठुलो कुरो हुनुपर्ने। अब ती केटा छन् नि, ती केटा पनि त्यतै त्यतै कुद्न थालेछन्। अनि ती त्यही जेलमै कुहिएर मरेको हो भने त के हुन्थ्यो?
होइन, उनीहरू त मान्छे मारेर जेल परेका केटा न हुन्।
उनीहरू त मान्छे मारेर जेल परेका हुन् होइन?
हो,
यिनले यहाँ पनि मार्दैनन् भन्ने के छ ठेगान छ र?
फेरि यिनको केस नेपालमा उल्ट्याउन पनि सकिन्छ फेरि।
उल्टिन पनि सक्छ नि, किन मान्छे त त्यहाँ नेपाली मारेको,
हो, पीडित परिवार यहीँ छ।
पीडित परिवार यहीँ छ, यहाँ जाहेरी हाल्यो भने के हुन्छ?
अनि
त्यति पनि संयमता नअपनाएर जसले जता बोलायो त्यतै।
त्यतै कुरिया छन्।
अर्को एउटा रोचक कुरा छ कि जब जेलबाट छुटाएर जनताको रगत पसिनाबाट उठेको पैसा ब्लड मनी तिरेर नेपाल आएको केटो नेपाल आउने बित्तिकै टोयलेटभित्र पसेर सुट टाई लाएर बाहिर निक्लिँदा तपाईँलाई कस्तो फिल भएको थियो भन्नुहोस् त?
होइन, मलाई अचम्म लाग्यो क्या। हुन त मगरहरू के हुन्छ अरे भने नि, एउटा कुरो देख्यो भने छपल्ट हाँस्छन् अरे, मलाई त्यस्तै लाग्यो क्या। नचाहिने पिङ्का 100 ढड्का भने जस्तो नि, गएको छ दुबईमा काम गर्न गएको छ, अनि मान्छे मारेको छ, जेलबाट छुटेर आएको छ, टोइलेटमा लगेर लुगा फेरेर टाई सुट लगाएर ल्याएको छ, 300को टाई लगाएर ल्याएको थियो बाहिर।
हो हो, मान्छे मारेर जेल परेको छ।
हेर्नु न, ढ्वाङ स्वाङ
त्यो पनि रगत पसिनाबाट कमाएको पैसा जनताले बुझाए, जम्मा गरिदिए, त्यो पैसाको दुरुपयोग गरियो।
गरेको पैसाले दुरुपयोग होइन। अब मैले के पनि भने तिमीहरूलाई ल आओ म जागिर पनि दिन्छु, महिनाको 30-40 हजारको जागिर
हो
तपाईँले त त्यहाँभन्दा हार्दिकता देखाउने ठाउँ छ, होटलमा जागिर लगाइदिन्छु नभए हस्पिटलमा लगाइदिन्छु।
दिउँला। मैले त्यहाँभन्दा छैन भनेको त्यो होटलमा जागिर गर्छौ कि हस्पिटलमा जागिर गर्छौ कि म गरिदिन्छु भनेर भनेको थिएँ। ठिकै छ, त्यो मेरो खेदो गर्नेहरूले लगाइदिनु, अब बोकेर हिँड्नु होइन।
हो हो
र तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने सत्यको सत्य बाहिर आउनुपर्छ।
हो
हिजो 5 महिना 6 महिना अगाडि जुन मेरो घरमा जुन आएको थियो रुँदै, त्यो हालिदिनुहोस्।
हो, अवश्य
त्यस पछाडि तपाईँ हामीले पत्रकार सम्मेलन गर्दा ती दुइटै बोलेका छन्, बुढा पनि बोलेको छ, त्यो जुन छ नि यस्तो टाउकोमा अपरेसन गरेको त्यो, त्यो धादिङको मगर भाइ होइन, त्यो सुने हालिदिनुहोस् होइन।
हो हो, त्यो धादिङको मगर भाइ।
मगर सङ्घलाई पनि चित्त बुझेन भने मगर सङ्घले कहाँ गएर मुद्दा हाल्नुपर्छ हालोस्। मैले फटाइ गरेको त छ भने 1 रुपियाँ पैसा फटाइ गरेको रहेछ भने 1 को 10 तिर्न तयार छु, 1 को 10 तिर्न तयार छु।
तर उनीहरूले उठेको पैसा चाहिँ जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो।
उनीहरूले उठेको पैसा जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो, खान पाइएन। कुरा बुझ्नु भएन, खान पाइएन।
हो,
त्यसले गर्दाखेरि यो बडा दुःखको कुरो छ
अब आङकाजी शेर्पाले तपाईँ चाहिँ हिमाली ट्रस्टसँग पैसा लिएर चाहिँ ऋण तिरौँला भनेर दुर्गा प्रसाईले चाहिँ राजा बोकेर हिँडेको छ भनेर ब्लेम आरोप तपाईँमाथि लगाए।
है। जसको आफ्नो नेपालको नागरिकता छैन, टिबेटियन होइन त्यो, त्यो डाकै हो त।
आङकाजी डाका हो
अनि त्यहाँबाट गोरुको मासु यति खान्छु उति खान्छु, खाएका छन् त, गोरुको मासु खाएका छन्, कुकुरको मासु पनि खान पाइन्छ, खाउ न।
होइन, मलमूत्र नै खाए पनि कसैले रोक्ने हो।
गुनै खाँदा पनि कसले रोकेको छ भाङ्गाजीलाई? खा न, गुनै खा होइन। आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर, सालनाल जम्मै खा भाङ्गाजी।
साल नाल
तर किन सुनाउँछस् म गोरुको मासु मिठो हुन्छ पुष्ट हुन्छ भनेर? त भन्दा त मैले त्यसलाई त तँ नै भन्छु, त्यसले मलाई पनि तँ नै भनेको छ कि त्यो त त्यो त मेरो चौकीदार यहाँ घरमा अब धेरै स्ट्यान्डर्ड मान्छेले चौकीदार भुइँ पुस्ने पनि राख्दिनँ।
राख्नुहुन्न, राख्नुहुन्न चौकीदार,
तिमीलाई के हैसियतको मान्छे हो छ?
त्यति पनि योग्यता रहन्छ तिनको।
त्यही हो बोल्ने तरिका। मसँग धेर खोज्दैछ कि
10 किलोको नेलकडी लिएर आएर घरमा ल्याएर लगाऊ।
त्यसको आमाले जन्माएको रहेछ र एउटै बाउको सन्तान रहेछ भने नि त्यो लिएर आओस् न, एउटै बाउको सन्तान रहेछ भने ल त्यसलाई त्यो पनि च्यालेन्ज भयो। त्यो को हो त्यो भन्ने मलाई 10 करोडको कि एउटै बाउको सन्तान रहेछ, त्यसकी आमा पवित्र रहेछ भने जन्माएको रहेछ भने यो मैले तलै उत्रेर बोलेँ होइन, यो पुर्याइदिँदा हुन्छ, नेलकडी लगाएर आउनलाई ल लगाओस् त।
अनि दुर्गाजी, अब आङकाजी पनि वृद्ध नै छन् देख्दा, अर्को व्यक्ति पनि हुनुहुन्थ्यो जो वृद्धै व्यक्ति बोल्नु भएको थियो।
पैसा उठाउने म हुँ भनेर।
अहिले उठायो होला, उसले पैसा उठायो होला, उसलाई पुलिसले त्यहाँ पस्न दिएनछन्। पहिला मसँग राम्रै बोलेको थियो, पुलिस त्यहाँ फेरि एयरपोर्टमा अलिकति के गर्दैछन् पुलिसहरूले, म बोलेको ठाउँमा अब एउटा मान्छेको अब चिनेको अनुहार मलाई अब अर्कै गर्छन्, अब उसलाई चिन्दैनन् त ठेल्दैछन् पुलिसले, पुलिसले ठेल्ने भनेर चित्त दुखाएको छ।
ए अँ
मैले त ठेल्न लगाएको होइन नि त, पुलिसहरूले ठेले।
होइन नि, अनि
त्यहाँ पुलिसहरूले मलाई सलोट गरे, उसलाई गरेनन् भनेर ऊ रिसाएको क्या।
अह
मैले पैसा उठाएको भनेकै छैन, मैले उठाएको होइन, मैले पहल गरिदिएको।
छैन, अनि हो,
यसमा मैले के गल्ती गरेँ?
झाँसीकी रानीलाई गर्ने सम्मान र कार्किनी कान्छीलाई गर्ने सम्मान त फरक
फरक हुन्छ
होइन तपाईँ बोल्दैको कारणले गर्दा पैसा उठ्या हो, यो त घाम जस्तो छर्लङ्गै छ त।
हो। अनि यो मैले के गल्ती गरेको छु?
अनि
अनि उसको नाम आएन अरे, उसलाई लाज लाग्यो अरे, ऊ त लाज लाग्यो भने फेरि उठाउनु नि, अरू छन् त अप्ठ्यारोमा परेका छैनन्।
अँ हो। हो हो,
होइन, यो वृद्ध अवस्थामा अर्कालाई तथा नाम मुख छाडेर यो सहयोग गर्नेहरूको मन पनि भाँच्ने गरी यी बोल्ने पात्रहरू चाहिँ साँच्चीकै दुष्ट पात्र हुन् त।
अनि त्यहाँबाट हेत्तेरिका यी सबै भणुवा हुन्। कस्ता मान्छेले गरेको थिए त्यहाँ तपाईँले हेर्नु हुँदैन त्यहाँ? त्यो कस्तो छ एउटा, त्यो अर्को जगल्टे, नाम नलिउँ, भणुवा।
होइन नाम नलिउँ, तिनको नाम लियो भने त मुख कुला गर्नुपर्छ।
सांप के बच्चे के साथ कभी प्यार न करना और हजारौं कसम खाए त्यो भी रन्डियर भणुएका कभी विश्वास न करना भन्छ क्या, त्यस्ता मान्छेले त्यहाँ गरेका थिए। कुरो बुझ्नु भएन? ल यो हाल्दैन
जसले सोधेको प्रश्नको जवाफ दिन पनि के जवाफ दिनु त्यस्तालाई?
तेरिका, त्यो मान्छेको भाँडै होइन नि, मान्छे हुन् तिनीहरू। माथि पशुपतितिर कता गाँजा खाएर कुदिएका छन्, अर्काको खेदो गरेर कुदिएका छन्। अनि 10,000 दियो भने देखाउँदै दिएको हुन्छ गनेर गनेर। अब यस्ताको कुरो के गर्नु
अब यो सबै कुरा गरेर तपाईँले सम्भवतः ब्रस गर्नुहुन्छ,
होइन। अब म एक्सर्साइज गरेर चाहिँ ब्रस गर्छु।
किनभने यिनी पात्रहरूको नाम।
तेरिका यिनीहरूको मलाई नाम पनि लिनु थिएन, मैले बिर्सेको मान्छे होइन। सोसियल मिडियामा उनीहरूलाई नै गाली गरेका छन्। जसरी होस् मान्छे आउनु थियो,
सोसल मिडियामा त यस्तो छ उनीहरूको।
बेइज्जत।
अब यसले चाहिँ मूलभूत एउटा गम्भीर प्रश्न, जस्तो सहयोगी मन भएका मान्छेहरूको त केही दोष छैन नि,
अब गर्दैनन् नि मान्छेले, किन सहयोग गर्छन्? मैले आज यहाँ हस्पिटलमा दुईजनालाई भन्ने त, मैले तपाईँहरूलाई किन सहयोग गर्नु, किन गर्नु सहयोग, जानुहोस् तपाईँहरू, किन सहयोग गर्नु भनेर पठाइदिएँ। एउटा दुबईमा अप्ठ्यारो परेर आएको रहेछ, एउटा चाहिँ नि ऊ भएको रहेछ यो साउदीमा, जानुहोस् तपाईँहरू उही माथि गएर त्यही भाङ्काजीहरू, त्यही माथि गएर त्यही हिजो पत्रकार सम्मेलन गर्ने त्यहाँ डाका भँडुवाहरू छन्, तिनीहरूलाई चाहिँ गएर भेट्नुहोस् भन्ने। अनि त्यहाँ जापानमा वेश्यावृत्ति गरेर यहाँ आएर बस्ने एउटै छ, एउटै नखरमाउली छ काहीँ न काहीँ कि नि,
पत्रकार पनि भन्छन् कि अरे उनले आफूलाई
खै मलाई थाहा छ। मैले अहिले प्रोसेस गरिरहेको छु, अमरबहादुर बमको लागि 27 लाख रुपियाँ पैसा पठाइरहेको छु आफै, होइन, कोसिस गरिरहेको छु, होइन, सबैजना लागिरहेको छौँ, आफ्नो पैसा पठाइरहेको छु।
अमर बमको लागि चाहिँ 27 लाख तपाईँले आफ्नै पैसा पठायो हो।
त्यतिखेर दुर्गा माताको कसम आफ्नै पैसा पठाएको, तपाईँले भीम मल्ललाई सोध्नुहोस्, आफ्नै पैसा मैले पठाएको 27 लाख रुपियाँ पैसा,
27 लाख रुपियाँ
तर यी अहिले आएका दुईटा केटाहरूको लागि 27 कौडी पनि हाल्नु भएको छैन तपाईँ, हाल्नु भएन।
मैले 27 पैसा पनि हालिनँ, तर सहयोग गरेँ, त्यति हो
तपाईँको व्यक्तित्वलाई चाहिँ तपाईँले मार्केटिङ गरेर तपाईँले सहयोगको लागि अपिल गर्नुभयो।
अपिल गरेको। र आज मैले जुन कुरा तल उत्रेर बोलेको छु यसमा सबैसँग क्षमा माग्छु सुन्नेहरूसँग। दुर्गा प्रसाईले किन यस्तो बोलो भन्छन्, मान्छे बौलाउँछ क्या कहिले कहिले राम्रो काम गर्दाखेरि ऊ गर्दाखेरि, त्यो बोलेकोमा त्यो भाव आवेगमा बोलेको हो।
हो हो
त्यसले गर्दाखेरि सम्पूर्णले के बुझ्नु हो भनेदेखि विदेशमा बस्ने नेपालीको हालत विदेशमै बस्नेलाई थाहा छ। र एकजना त्यो ईशा गुरुङलाई यिनीहरूले चाहिँ दबाब दिएर हटाउन लगाएका छन्। ती ईशा बहिनीलाई हिजो एकजनाले गाली गर्दै गरेको देखेको थिएँ, हेम थापा भन्ने ती मान्छे मेरोमा आएका थिए यहाँ। अनि मैले अब राम्रैसँगले उ गरेँ, म त भ्याउँदिनँ।
हो
अनि उहाँले धेर सम्मान खोजेको रहेछ, फेरि उनले पनि मलाई सुने भने उ गर्छन्। मेरोमा आउनु भएको थियो, मैले राम्रै गरेर फोटोसोटो खिच्नुभयो जानुभयो होइन। पछाडि गएर उहाँले चित्त दुखाएको रहेछ, अहिले चित्त दुखाएको रहेछ।
ए
अब उहाँले कहिले रवि लामिछानेलाई पनि उ गर्नुहुन्छ, हुन त मैले पनि गर्छु रवि लामिछानेजीलाई, तर उहाँको र रवि लामिछानेजीको के छ मलाई थाहा छैन। म आफू ट्याक्सी चलाएर भए पनि मैले 25 करोड दिइसकेँ भन्नुहुन्छ होइन, ठिक छ उहाँले दिनुभयो होला। ईशा गुरुङमाथि उहाँ खनिराख्नु भएको थियो होइन, ईशा गुरुङ पनि एउटा होइन समाजसेवा गरिराख्नु भएको छ होइन, सामाजिक ऊ हो।
सामाजिक
उहाँले एउटा चाहिँ मेरो पोस्ट गर्नुभएको रहेछ।
हो हो
तर ईशा गुरुङलाई के भन्छु भने मेरो फोन नम्बर उहाँले मसँग एकपल्ट कुरा गर्नुहोस्, तपाईँले दुर्गा प्रसाईं जतिको पवित्र मान्छे यो धरतीमा पाउनु हुँदैन, ईशा गुरुङजीलाई भनिदिन्छु म।
हो।
र तपाईँले त्यो फेसबुकबाट त्यो स्ट्याटस हटाउनु भयो नि, तपाईँले हार्नुभयो जीवनमा, जीवनमा ठुलो अपराध गर्नुभयो त्यो फेसबुकको स्ट्याटस, कि त लेख्नै हुँदैन थियो।
कि त स्ट्याटस लेख्नै हुन्न थियो।
र मेरो पछाडि हिँड्ने मान्छेले मेरो ब्याकग्राउन्ड बुझ अनि हिँड, नभए नहिँड्नु भन्छु म।
हो हो
कुरा बुझ्नु भएन? मेरो ब्याकग्राउन्ड बुझ हो कि होइन,
बडो गम्भीर कुरा गर्नु
हो
अनि मात्रै हिँड। म नक्कली मान्छे हो भने मेरो कामै नगर।
हो।
ल
भनेपछि हेमले ईशा गुरुङलाई गाली गर्नुको कारण भनेको तपाईँप्रतिको रिस साधेको हो त्यसो।
खोइ के हो थाहा छैन, तर उ गरिरहेको छ होइन। त्यसले गर्दाखेरि म हेम थापालाई पनि के भन्छु भने तपाईँ उहाँ बसेर सोसियल मिडियामा फेसबुकमा मुख छाडेर अमेरिकामा बसेर आउनुहोस् न, नेपालमा गरौँ।
नेपालको माया भए नेपालमै आएर काम गरे भइहाल्यो।
नेपालको माया भए नेपालमै आउनुहोस् न, लङ्का सुन्छ कान मेरो बुचै अमेरिकामा बसेर अनि त्यहाँबाट यहाँ मैले यति पठाइदिएँ उति पठाइदिएँ, एयरपोर्टमा पैसा बाँड्नुहुन्छ होइन, ठिक छ, त्यो गर्नुहोस्, राम्रो कुरा हो। तर तपाईँले
उहाँ सहयोग गर्नुभयो, सहयोग गर्नुभयो, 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 तर कतै पनि नाम आएन, चर्चित हुनु भएन। अब अर्काले गाली गरेर चर्चा आइन रहेछ भन्ने थाहा पाएर तपाईँलाई गाली गर्दै हुनुहुन्छ क्या उहाँले।
त्यो बेकारको कुरो हो नि त। त्यही भएर हेमराज थापाजीलाई मसँग पनि चित्त दुखाउनुहुन्थ्यो अरे। म उहाँलाई पनि के भन्छु भने तपाईँ आउनुहोस् एकपल्ट हेमराजजी, बसौँ, कुरा गरौँ। तपाईँलाई चित्त बुझेको छैन भने केमा चित्त बुझेको छैन, आउनुहोस्। तर तपाईँले सोसियल मिडियामा गाली गरेर तपाईँलाई पनि नराम्रो भन्छ, मलाई चाहिँ नराम्रो लाग्यो क्या, सकिँदैन।
हुन त सबैलाई खुसी बनाउनु त सकिँदैन नि।
ल।
अहिले।